Broadcasting live worldwide.
Asal Sathi Radio.
नमस्कार। अनलाइन असल साथी रेडियोको माध्यमबाट कार्यक्रम असल संवाद इन्टरनेटको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामीले फरक कुराकानी गर्नका निमित्त बोलाएका छौँ नेपाल परिवार नियोजन संघ कास्कीका कार्यालय प्रमुख नवराज सर हुनुहुन्छ। नवराज तिवारी सरसँग हामी आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ र नेपाल परिवार नियोजन सङ्घमा के कस्ता उपचारहरू हुन्छन् र नेपाल परिवार नियोजन सङ्घद्वारा प्रदान गरिने सेवाहरू के के रहेका छन् र सुरक्षित गर्भपतनका लागि कास्कीमा कति सङ्घ संस्था रहेका छन्, कुन उमेर समूहका महिलाले बढी गर्भपतन गराउँछन् भन्ने विविध विषयमा चाहिँ हामी आजको श्रृङ्खलामा चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सर।
ल, सरलाई धेरै धेरै धन्यवाद छ। तपाईँ पहिला कार्यालय ल्याब टेक्निसियनमा हुनुहुन्थ्यो भने अहिले कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। यसका लागि तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु sir.
Thank you sir, thank you sir, धन्यवाद।
नेपाल परिवार नियोजन सङ्घमा कस्ता कस्ता खालका बिरामीहरू अथवा कस्ता कस्ता उमेर समूहका महिलाहरू चाहिँ बढी मात्रामा आउँछन् सर उपचारका लागि?
धन्यवाद सर। सर्वप्रथम त यो अवसरका लागि हाम्रो असल साथी मिडिया प्राइभेट लिमिटेड यहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर।
विशेष गरेर नेपाल परिवार नियोजन सङ्घ नेपालमा परिवार नियोजनको क्षेत्रमा नेपाल सरकारले यो क्षेत्रमा काम गर्नुभन्दा पनि पहिला नै स्थापना भएको एउटा अग्रणी संस्था हो।
हजुर। हजुर।
सुरुका दिनमा बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्नका निम्ति यस संस्थाको स्थापना भएको थियो 2016 सालमा।
हजुर। हजुर। हजुर।
सुरुमा 3टा जिल्लाबाट कार्यक्रम लिएर अगाडि बढेको यो संस्था अहिले आइपुग्दा शाखा र परियोजना गरेर 37 जिल्लामा चाहिँ हाम्रो कार्यक्रम लागू छ।
हजुर। हजुर।
त्यो मध्येको कास्की शाखा एक हो।
हजुर।
भने अहिले परिवर्तित समयमा नेपाल परिवार नियोजन सङ्घले परिवार नियोजनको क्षेत्रका अलावा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण कार्यहरूमा चाहिँ हामीले कार्य गर्दै आइरहेका छौँ।
हजुर। हजुर। हजुर।
यसको क्षेत्रमा हामीले कार्य गर्दै आइरहेका छौँ। विशेष गरेर भन्दा हामीले चाहिँ परिवार नियोजनको सेवा त छँदैछ, सुरक्षित गर्भपतनको सेवा भइहाल्यो, अनि त्यस पछाडि आएर आइसिडी इम्प्लान्ट, अनि आएर स्थायी बन्ध्याकरणका कुराहरूमा पुरुषको बन्ध्याकरण, है, त्यस्तै गरेर यौन रोगको उपचार तथा परामर्श सेवा, अनि आएर एचआइभीको त्यसलाई चाहिँ हामीले यो शैक्षिक परामर्श तथा ऊ भन्छौँ, त्यो एसटिसी सेवा, त्यसपछि जनरल हेल्थ चेकअपका कुराहरू भइहाल्यो, किशोर किशोरीहरूका समस्याका कुराहरू, परामर्शका कुराहरू धेरै आउँछन् त्यसमा।
हजुर। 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 हजुर।
अनि आएर अहिले आएर यो भिआइए भनेको visual inspection of acetic acid भनिन्छ, त्यो सेवा अहिले पछि हामी छलफल गरौँला।
जति पनि तपाईँले यो सेवाहरू त्यहाँबाट उपलब्ध हुने सेवाहरू चाहिँ तपाईँले बताउनु भएको छ, यसको शुल्क, यसको कस्ट कति आउँछ सर?
आउँछ, म सुरुमा डिटेलमा हजुरलाई भन्छु। यस्ता सेवाहरू हामीले चाहिँ अहिले गर्दै आइरहेका छौँ भने प्राय सबै सेवाहरू हामी निःशुल्क नै गर्छौँ। मैले भन्दै थिएँ यो विशुद्ध सेवामूलक संस्था हो।
हजुर।
अहिले बजारमा धेरै नाफामूलक संस्थाहरू छन्। यो विशुद्ध सेवामूलक संस्था हो र नेपाल सरकारलाई सहयोग गर्ने, सपोर्ट गर्ने खालको संस्था हो।
हजुर।
त्यो भएको हुनाले नै यसलाई नेपाल सरकारसँग कोअर्डिनेसन गरेर नै हामीले कार्यक्रमहरू गर्ने गरेका हुन्छौँ।
हजुर।
र केही सेवा औषधि मेडिसिनका कुराहरूमा हामीले केही सर्टेन शुल्क लगाएका हुन्छौँ र प्रयोगशालाहरूमा पनि हामीले सामान्य शुल्क लगाएका हुन्छौँ।
हजुर।
तर अन्य सेवाहरू सबै निःशुल्क हुन्छ।
हजुर। जस्तो कास्कीमा धेरै स्वास्थ्य संस्थाहरू रहेका छन् र महिलाहरू जो एउटा गर्भ धारण गर्नुहुन्छ र बच्चा नचाहँदा नचाहँदै अब विभिन्न कारणले गर्दाखेरि गर्भ रहन सक्छ, त्यो गर्भलाई कसरी अब गर्भपतन गराउने भन्ने खोजीमा पनि हुनुहुन्छ। कतिपय महिला दिदीबहिनीहरूले चाहिँ यो गर्भपतन गराउँदाखेरि, असुरक्षित गर्भपतन गराउँदाखेरि धेरै समस्याहरू पनि आइरहेका छन्। अलिकति सामाजिक परिवेशले, अलिकति समाजको डरले अथवा घर परिवारको डरले गर्दा पनि अलिकति लुकीछिपी त्यस्ता कुराहरू गरिरहेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ यो सुरक्षित गर्भपतन गराउनका लागि नेपाल परिवार नियोजन सङ्घले कस्तो भूमिका खेलिरहेको छ?
धन्यवाद। समग्रमा अघि मैले भन्दै गरेका सम्पूर्ण सेवाहरू मध्येको एउटा सेवा सुरक्षित गर्भपतन सेवा हो।
हजुर।
यो अहिलेको परिवेशमा यो अलि संवेदनशील विषय छ।
हजुर।
विशेष गरेर कास्की जिल्लामा मात्रै पनि तपाईँको 40 देखि 45वटा संस्थाहरू यो सेवा दिनको लागि लिस्टेड भएका संस्थाहरू छन्।
हजुर। हजुर।
र नेपाल सरकारले सुरक्षित गर्भपतन सेवालाई निःशुल्क गरेको अवस्थामा पनि धेरै प्राइभेट संस्थाहरू अहिले फस्टाउन गएको अवस्था छ।
हजुर। हजुर। हो। हजुर। हजुर।
त्यो सिलसिलामा नेपाल परिवार नियोजन सङ्घले पनि 2060 सालदेखि करिब करिब यसको 2058 सालमा चाहिँ यो मुलुकी ऐनको 11औँ संशोधनमा चाहिँ यो लागू भएको हो।
हजुर। हजुर।
त्यहाँदेखि आएर 2060 सालबाट हामीले यो सेवा दिएका छौँ र हामीले एकदमै सर्वसुलभ मूल्यमा यो सेवा दिएका छौँ।
हजुर। हजुर। हजुर।
र पनि अहिले कस्तो छ भन्दा यसको बारेमा अलि व्यापक रूपमै छलफल गरौँ, हामी छलफल गर्न आवश्यक ठान्छु मैले।
हजुर। हजुर हो। हजुर।
अब हामीले सुरक्षित गर्भपतन सेवा, गर्भपतन सबभन्दा पहिला गर्भपतन भनेको के हो भनेर बुझ्नु जरुरी छ।
हो।
सामान्यतया हामीले चाहिँ आमाको गर्भमा आएको बच्चा त्यो स्वाभाविक रूपले जन्मनुभन्दा अगाडि 22 हप्ताभित्र नै त्यो बच्चा खेर जान्छ अथवा फालिन्छ भने त्यसलाई हामी गर्भपतन भनेर भन्छौँ।
हजुर। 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 हजुर।
अब गर्भपतन विभिन्न कारणले हुने गर्दछ।
हो।
मेन दुईटा कारण, एउटा आफै हुने गर्भपतन, अर्को जानी जानी गराउने गर्भपतन।
हो। हो। हजुर।
अब आफै हुने गर्भपतन पनि धेरै कारणहरूले हुने गर्दछ।
हजुर।
जस्तो आफै हुने गर्भपतनहरूमा महिलाको पाठेघरको बनावटदेखि लिएर अथवा कम उमेरमा उनले गर्भधारण गरिन् भने हैन, अथवा गर्भावस्थाको अवस्थामा विभिन्न किसिमका गर्न नहुने क्रियाकलापहरू अथवा लामो यात्रा हैन, त्यसपछि गरुङको भारीहरू बोक्ने, त्यस पछाडि आएर निषेधित औषधिहरू सेवन गर्ने, धुम्रपान गर्ने, मद्यपान गर्ने हैन, विविध धेरै कारणहरू हुनसक्छ।
जसमध्ये यी कारणमध्ये एउटा कारण पनि छोराको चाहना बढी भएको कारणले गर्दा पनि अथवा गर्भमा के छ होइन, बच्चा छोरा छ कि छोरी छ भनेर त्यो पनि एउटा कारण रहेको छ होइन। अब
त्यसमा म आउँछु सर, त्यो मैले भन्न खोजेको त्यो पाटो अहिले फरक छ। मैले भन्न खोजेको के भन्दा पहिला आफसे आफ हुने गर्भपतन, जसलाई चाहिँ मान्छेले चाहेको छ, बच्चा जन्माउन चाहेको छ, तर उसको परिस्थितिले आफसे आफ स्वस्फूर्त रूपमा त्यो गर्भपतन हुने कुराहरू ती भए। अर्को कुरा के छ भन्नुहुन्छ भने जानी जानी गराउने गर्भपतन।
हजुर।
जानी जानी गराउने गर्भपतनका पनि धेरै कारणहरू हुन सक्छन्। एउटा परिवार नियोजनको साधन प्रयोग गरिरहेको छ, प्रयोग गर्दा गर्दै साधन फेलियर भयो, अथवा कन्डम प्रयोग गर्नुभएको थियो, कन्डम प्रयोग गर्ने सिलसिलामा फुट्यो अथवा अरू फुट्यो, अथवा इम्प्लान्ट आइसिडी लगाउनु भएको थियो, त्यसको फेलियरले गर्दाखेरि पनि गर्भ रह्यो भनेपछि त्यो अवस्था एउटा हुन्छ।
हो।
अर्को कतिपय कस्तो छ भन्दाखेरि मान्छेले चाहिँ यो प्रपरली रूपमा चाहिँ परिवार नियोजनका साधनहरू, जस्तो धेरै मान्छे हामीमा आउनेमा प्राकृतिक परिवार नियोजन अपनाउने साथीहरू धेरै हुनुहुन्छ, तर त्यसलाई उहाँले चाहिँ एकदम प्रोपरली युज नगरेको अवस्थामा त्यसको फेलियर रेट अलि बढी हुन्छ।
हजुर।
जो आफू संवेदनशील भएर अपनाउन सकिएन भने त्यसको फेलियर रेट बढी हुन्छ, त्यो कारण हुन्छ। यी विविध कारणले भएका
जसो कि सर मैले सरको कुरालाई काटेँ है, परिवार नियोजन सङ्घ परिवार नियोजनका अस्थायी साधनको जानकारी नलिने अथवा प्रयोग गर्ने नखोजेको कारणले यो गर्भ रहन्छ र गर्भ पनि असुरक्षित गर्भपतन गरेर आएका छन्। अब नेपाल परिवार नियोजन कास्कीले चाहिँ एकदमै सुरक्षित अथवा निःशुल्कमा गर्भपतन गरिरहेको अवस्था छ। विभिन्न सङ्घ संस्थामा गएर अब गर्भपतन गराउने मान्छे पनि त्यति भरपर्दो नहुने, महिलाको शरीर एक त जोखिममा छ, असुरक्षित गरिरहेका छन्। यस्तो लुकीछुपी किन हुन्छ आखिर? तपाईँहरूले सेवा यति प्रदान गरिरहनुपर्छ, यसको अहिले जनचेतनाको कमी हो र सर?
एकदम म त्यहीँ आउँदैछु सर। मैले त्यो आउनुभन्दा पहिला अलिकति पृष्ठभूमि जोड्नुपर्ने देखेको हुनाले खास के भन्दा मैले पहिले भने सबभन्दा पहिला हामी परिवार नियोजनको साधनको कुरा गर्छौँ। परिवार नियोजनमा छोटो समयको लागि कन्डम लगाउनुहोस्, त्यसपछि 1 महिना 3 महिनासम्मको लागि खाने चक्की पिल्स छ त्यो प्रयोग गर्नुहोस्, त्यस पछाडि 3 महिना अथवा त्योभन्दा बढी लामो समयको लागि 3 महिने सुई छ त्यो प्रयोग गर्नुहोस्, त्यस पछाडि अझ लामो 3 वर्ष 5 वर्षको लागि इम्प्लान्ट छ है पाखुरामा राख्ने त्यो प्रयोग गर्नुहोस्, त्यसभन्दा पनि लामो समयको लागि कपर्टी छ जो 12 वर्षसम्म काम गर्छ त्यो राख्नुहोस्।
हजुर। हो।
अब होइन तपाईँको सदाको लागि तपाईँको बच्चा पुगेको छ भने तपाईँले परिवार नियोजनको स्थायी बन्ध्याकरण गर्नुहोस्। यी कुराहरू हामी पहिलो स्टेपमा गर्छौँ है।
हो। हो।
त्यति गर्दा गर्दै पनि अब तपाईँको नचाहिएको गर्भ रह्यो, रहिसक्यो भने पहिलो त्यस पछाडि हामी के भन्छौँ भन्दा यदि तपाईँको असुरक्षित यौन सम्पर्क भएको तपाईँको पहिलो 5 दिनभित्र अथवा 120 घन्टाभित्र तपाईँले परिवार नियोजनको जस्तो अहिले आकस्मिक परिवार नियोजनका साधनहरू बजारमा छ्यापछ्याप्ती पाइन्छ र हामी कहाँ पनि त्यो सेवा छ, इकोन आइपिन नामका यी ट्याब्लेटहरू पाइन्छ। यसलाई चाहिँ तपाईँले यदि तपाईँले नचाहँदा नचाहँदै तपाईँको असुरक्षित यौन सम्पर्क भयो भने त्यो तपाईँले प्रयोग गर्नुभयो भने 5 दिनसम्मको लागि त्यसले चाहिँ गर्भ निरोधकको रूपमा काम गर्छ। त्यस पछाडि पनि अब त्यस पछाडि पनि हामी ती कुराहरू गर्दा गर्दै पनि
कहिलेकाहीँ औषधि सेवनले पनि औषधिले काम नगरेको अवस्थामा गर्भ रहन सक्छ होइन।
हो हो
औषधिले काम नगरेपछि गर्भ रह्यो। अब मानिसहरू, अब महिला, विशेष गरी महिला दिदीबहिनीहरू त्यो गर्भ रहेपछि अलिकति लाज लजाउने होइन, अझै पनि त्यो परिपाटी हाम्रो समाजमा त्यो नै छ। विशेष गरी महिला, अब महिलाहरू, गाउँको महिलाहरू त झन् भने एकदमै त्यसमा चाहिँ अलिकति हिचकिचाउँछन्।
छन्।
यसलाई चाहिँ सहज रूपमा खुलेआम यो स्वास्थ्यका लागि एकदमै संवेदनशील छ, यसमा लाज मान्नुपर्ने कुरा छैन भनेर कसरी उहाँहरूलाई कन्भिन्स गराउने, कसरी उहाँहरूलाई चाहिँ अलिकति अगाडि ल्याउने यो कुरामा?
अब म ठिक त्यहीँ आइपुगेँ। त्यस पछाडिको पाटो भनेको अब गर्भ रह्यो, उहाँलाई चाहिएको छैन, उहाँलाई गर्भ पेटमा आयो भनेपछि अब त्यसलाई के गर्ने, उहाँहरू आत्तिनुहुन्छ।
हो।
आफ्नो त्यो कुराहरू भनेको आफ्नो एकदम मिल्ने साथी अथवा नजिकको स्वास्थ्य संस्थामा गएर भन्न पनि नसक्ने अवस्था हुन्छ।
हो।
यस्तै कारणले नचाहिएको गर्भ आएको कारणले महिलाले अनाहकमा ज्यान फाल्नुपर्ने बाध्यताले गर्दा नै यो कानुन आएको हो है वास्तवमा।
हो। हो।
र अहिले आएर यो कानुनको अलिकति मिसयुज पनि भएको छ है, त्यतातिर पनि जाउँला। अब समग्रमा हामीले कस्तो छ भन्दाखेरि यो कुराहरू चाहिँ हाम्रो सुरक्षित गर्भपतन हाम्रो कार्ययोजनाको एउटा मुख्य कार्यभित्र पर्छ। त्यो भएको हुनाले हामीले वर्षमा विभिन्न हाम्रो जुन कार्यक्षेत्रमा गएर यसका बारेमा हामीले सचेतना कार्यक्रमहरू पनि दिने गरेका हुन्छौँ। त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यहाँका आमा समूहहरूलाई, त्यहाँका युवाका सर्कलहरूलाई अथवा विद्यालयमा गएर 9-10 कक्षाको विद्यार्थीहरूलाई, 11-12 को विद्यार्थीहरूलाई हामीले चाहिँ यसको बारेमा सचेतना कार्यक्रम दिने गर्दछौँ। र अब के हो भन्दाखेरि यति हुँदाहुँदै पनि समस्या कहाँनिर छ भन्दा मान्छेहरू सुरक्षित स्थानमा गएर गर्भपतन नगराइरहेको अहिलेको स्थिति छ।
हो।
धेरै जस्तो आमा दिदीबहिनीहरू असुरक्षित स्थानमा गएर अलि बढी बढी पैसा तिरेर गराउनुहुन्छ। जब त्यो गराइसके पछाडि उहाँहरूमा कम्प्लिकेसन आउँछ, त्यो कम्प्लिकेसन आइसके पछाडि बल्ल हामी कहाँ आउनुहुन्छ।
हो।
हेर्नुहोस् है, समस्या त्यहाँ छ। र अर्को समस्या के छ भन्नुहुन्छ भने हाम्रो समाजमा जाने बुझेको पढे लेखेको मान्छेहरू धेरै यो तपाईँले भन्नुभयो नि अघि छोराछोरी गर्भमा छोरा छ कि छोरी छ कि भनेर सेक्स सिलेक्सन गरेर लिङ्ग पहिचान गरेर गर्भपतन गराउने ट्रेन्ड बढ्दो छ। त्यो अलिकति खतरनाक किन छ भन्नुहुन्छ भने ट्रेन्ड पनि खतरनाक छ। र यो अब हाम्रो परिवेशमा 12 हप्ताभन्दा भित्र आमाको गर्भमा बच्चा के छ भनेर पत्ता लगाउने प्रविधि अलि छैन। त्यसको लागि 12 हप्ता पछाडि अथवा 13-14 हप्तासम्म डाक्टरहरूले भिडियो एक्सरे मार्फत पत्ता लगाउनुहुन्छ। अब त्यो लिङ्ग पहिचान गरेर परीक्षण गर्दाखेरि त हाम्रो चाहिँ नेपाल सरकारले तोकेको मापदण्डभन्दा बाहिर पुगिसकेको हुन्छ। किन 12 हप्तासम्मको मात्रै त्यो विषयमा फेरि हामी छलफल गरौँला, यो लामो विषय छ।
बाहिर। हो। हो।
किनभने तिनवटा कन्डिसन छ। र पहिला सुरुमा चाहिँ आमाको स्वेच्छाले 12 हप्तासम्मको गर्भ आमाले गर्भपतन गराउन पाउने छ। अर्को 18 हप्तासम्मको हाडनाता र जबरजस्तीको छ भने यदि आमाको त्यो पेटमा बच्चा भएको कारणले आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्ने, गम्भीर असर पार्न सक्ने, त्यो बच्चा अपाङ्ग विकलाङ्ग जन्मन सक्ने स्थिति आउन सक्छ भने जुनसुकै बेलाको गर्भ पनि चिकित्सकले ठहर गर्नुभयो भने गर्भपतन गराउन सकिन्छ।
सकिन्छ।
अहिले आएर फेरि तपाईँको कस्तो भन्छ भन्दा पहिलो त्यो 12 हप्तासम्मको गर्भ आमाको स्वेच्छाले गर्भपतन गराउन पाउने र हाड नाता र जबरजस्ती र अनि त्यसपछि त्यहाँबाट तपाईँको यदि आमा र बच्चाको ज्यान खतरा छ भने जुनसुकै बेलाको गर्भ पनि त्यसलाई दुइटैलाई अहिले 26 हप्तासम्मको गर्भलाई गर्भपतन गराउन पाउने कानुनी अधिकार चाहिँ अहिले दिएको छ।
करणीको।
अब त्यो अधिकार दिँदा दिँदै फेरि तिनवटा कन्डिसन कस्तो छ भन्दाखेरि एउटा तालिम प्राप्त स्वास्थ्यकर्मी है, अर्को सूचीकृत स्थान र अघि मैले भनेको तोकिएको अवधि, यो तिनटै कुराहरू मिल्यो भने बल्ल त्यो सुरक्षित गर्भपतन हुन्छ।
हजुर। अवधि, हजुर।
अब 12 हप्ताभित्रको गर्भ एउटा कुनै प्राइभेट क्लिनिकमा जो चाहिँ उसले चाहिँ सूचीकृत नभएको डक्टर अथवा मेडिकल छ भने त्यहाँ गएर गऱ्यो भने पनि त्यो असुरक्षित गर्भपतन हुन्छ। यी तिनटै कुराहरू मिल्नुपर्ने हुन्छ।
जस्तै तपाईँले सुरक्षित गर्भपतन गराउनका लागि कास्कीमा चाहिँ स्वास्थ्य संस्थाहरू 40को हाराहारीमा छन् भनेर भन्नुभयो होइन, तर यसको जानकारी अथवा यसलाई अझै प्रभावकारी गराउनका लागि ती सुरक्षा यी 40 बाहेक अन्त्य महिलाहरू पनि जाने गरेका छन्, त्यहाँ नजानु, त्यहाँ असुरक्षित हुन्छ तपाईँहरूलाई भने त्यसको कुनै जानकारी अथवा त्यसको अनुगमन केही गरिरहनु भएको छ?
छन् छन् एकदम एकदम। हामीले चाहिँ हाम्रो त्यो किसिमको चाहिँ हामीले आइसी मेटेरियल्सहरू बनाएर पनि वितरण गरेका हुन्छौँ र हामीले चाहिँ यस्तै फोरमहरूमा है, तपाईँले अहिले जस्तो यस्तै फोरमहरूमा आएर पनि हामीले सचेतना अवेरनेस कार्यक्रमहरू गर्ने गर्छौँ, पत्रिकामा पनि हामीले दिने गर्दछौँ। र वास्तवमा अब स्कुलको विशेष गरेर स्कुलका विद्यार्थीहरू मार्फत हामीले हाम्रो पियर ग्रुपहरू छ उहाँहरू मार्फत उहाँहरूलाई पनि जानकारी दिने गर्दछौँ। यो कुराहरू त हामी गर्छौँ नै, हाम्रो प्रोटोकलभित्रै पर्छ, हामी गर्छौँ।
हजुर।
यति गर्दा गर्दै पनि कस्तो छ भन्दाखेरि सबभन्दा अब नेपाल सरकारले निःशुल्क सुविधा दिएको छ, हामीले एकदम कम मूल्यमा। यसको प्रक्रिया पनि दुईवटा तरिकाले, एउटा 8 हप्तासम्मको गर्भ छ भने मेडिकल एबोर्सन औषधि खाएरै गर्भपतन गराउन सकिन्छ। 8 हप्तादेखि 12 हप्तासम्मको गर्भ छ भने त्यसलाई अर्को MBA विधि छ, त्यो म्यानुअल भ्याक्युम एस्पाइरेसन भन्ने त्यो विधिबाट हामीले चाहिँ गर्भपतन गराउने हो। त्यसको लागि
यो गर्भपतन गराउने विधि एउटा औषधिबाट, एउटा उपकरणबाट होइन, कुनै औजारहरूबाट होइन गराउन सकिन्छ।
औजार एकदम हो।
तर पनि मानिसहरूले, महिला दिदीबहिनीहरूले यो कुराहरूमा त्यति गम्भीर ध्यान दिएको देखिँदैन होइन। तपाईँले भनेअनुसार विभिन्न साधनहरू छन्, त्यसको प्रयोग नगर्ने होइन, गर्भ रहने जस्तै करणी जबरजस्तीका कुराहरू रहेका छन् र बढी मात्रामा गर्भमा रहेका बच्चाहरूलाई फाल्नको लागि होइन, जस्तै गर्भपतन गर्नको लागि महिलाहरू कुन समूहका बढी नेपाल परिवार नियोजन सङ्घमा आउँछन्?
समूहगत हिसाबले भन्दा हामी कहाँ करिब 5% हामी कहाँ आउने क्लाइन्टहरूमा 5% जति अविवाहित हुन्छन्।
हजुर।
र सबभन्दा धेरै उमेर समूह भनेको तपाईँको 20 वर्षदेखि 35 वर्षभित्रको महिला दिदीबहिनीहरू नै आउनुहुन्छ। र
जस्तै अविवाहित भन्नुभयो होइन, अविवाहितमा त्यसको कुनै गोप्य हुन्छ कि अथवा कुनै कारण खुलाउनु मान्यता के छ, त्यसको प्रावधान के छ?
होइन, गोप्य अब कस्तो हुन्छ भन्दा 16 वर्षभन्दा मुनिको यदि कोही अविवाहित बहिनी अथवा आउनुहुन्छ भने त्यसको लागि कानुनले अलिकति के छ भन्दा उहाँको संरक्षकको रूपमा रहेको आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी अथवा नजिकको नाताको मन्जुरीनामा चाहिन्छ। त्योभन्दा माथिको हकमा चाहिँ महिलाको एकल स्वीकृतिले चाहिँ गर्भपतन गराउन पाइन्छ। अब रह्यो गोपनीयताको कुरा। अब कतिपय संस्थाहरू कस्ता छन् भन्दा सुरक्षित गर्भपतन मात्रै गराउने संस्थाहरू छन्। ती संस्थाहरूमा जाँदा कोही व्यक्ति महिला दिदीबहिनी जानुभयो भने त्यो संस्थामा जाँदा त बाहिरको मान्छेले देख्दा त ए सुरक्षित गर्भपतन गराउन आयो है भन्ने फिल हुनसक्छ।
हो।
तर हामी भनेको कम्प्रिहेन्सिभ प्याकेजमा हामीले सेवा दिन्छौँ। त्यो भएको हुनाले हामी कहाँ मैले अघि भने 12-15वटा सेवाहरू छन्। कुनै पनि महिला दिदीबहिनी नेपाल परिवार नियोजन सङ्घको शाखा कार्यालयमा प्रवेश गर्ने बित्तिकै के को लागि गयो भनेर बाहिरबाट आकलन गर्न सकिने स्थिति हुँदैन।
हो, हो।
त्यहाँ धेरै सेवाहरू भएको हुनाले यौन रोगको समस्या लिएर गएको पनि हुनसक्छ, परिवार नियोजनको साधनको पनि हुनसक्छ, अरू कुनै जनरल हेल्थ चेकअपको कुराहरू पनि हुनसक्छ। त्यो भएको हुनाले गोपनीयताको कुराहरू र अर्को कुरा चाहिँ सबै कुरा हामी गएर इन्ट्री गरिसकेपछि कोडमा उहाँहरूको एउटा आइडी नम्बर हुन्छ, त्यो नम्बरको हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अरू विभिन्न कहाँ कहाँ जानुपर्ने हुन्छ, डक्टरको रुम, ल्याब कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यसरी जानुहुन्छ। उहाँले आफ्नो नाम म भन्न चाहन्न भन्ने पनि पाउनुहुन्छ। त्यस्तो किसिमको गोपनीयताको कुरा एकदमै ख्याल गर्ने गरिन्छ।
र डाक्टर साहब, अर्को अब गर्भपतन भनेको के हो त तपाईँले भनिहाल्नुभयो होइन, कति हप्तासम्मको गर्भलाई चाहिँ गर्भपतन गराउन सकिन्छ, अब औषधिको मात्राले त्यसलाई गर्भपतन कसरी गराउने?
हो, मैले अघि नै भनिसकेँ हजुरलाई, नेपाल सरकारले 12 हप्तासम्मको सामान्यतया 12 हप्तासम्मको गर्भलाई महिलाको स्वेच्छाले गर्भपतन गराउन सकिन्छ। त्यसमा 8 हप्तासम्मको गर्भ मेडिकल एबोर्सनबाट पनि गर्भपतन गराउन सकिन्छ भने 12 हप्तासम्मको गर्भलाई हामीले चाहिँ अर्को औजारको प्रयोग गरेर गर्भपतन गराउँछौँ।
हजुर।
8 हप्तासम्मको गर्भपतन गराउँदा हामीले जम्मा 700 रुपियाँ लिन्छौँ। त्यो 700 रुपियाँ भनेको त्यो उहाँलाई गर्भपतन गराउँदाखेरि प्रयोग गर्ने औषधि किन्ने पैसा हो है।
पैसा, हजुर।
त्यो पनि तपाईँको तालिम प्राप्त स्वास्थ्य कर्मीले त्यसलाई अहिले आएर नेपाल सरकारले चाहिँ अनमी स्टाफ नर्सहरूलाई पनि तालिम दिएर गराउन सक्ने भनेर आएको छ। त्यसलाई चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीले गर्न सक्नुहुन्छ। अब त्यो पनि कतिपय अवस्थामा उहाँले परीक्षण गरिसके पछाडि मात्रै उहाँहरूकै प्रत्यक्ष रोबरमा हामीले चाहिँ मेडिसिन दिने गर्दछौँ। अब यदि कतिपय केस के हुन्छ, हामी 100 जना महिलाहरूलाई हामीले मेडिकल एबोर्सनबाट हामीले चाहिँ एबोर्सन गरायौँ भने त्यसको पनि फेलियर रेट हुन्छ। 4-5 जना 5-7 जना महिलाहरू विविध कारणले त्यो फेलियर हुनसक्छ अथवा कम्प्लिकेसन आउन सक्छ। यदि हामीले हाम्रो शाखाबाट, हाम्रा सेवा दिने ठाउँहरूबाट हामीले यदि मेडाबोन अथवा हामीले एमए दिएका छौँ कुनै महिला दिदीबहिनीलाई भने उहाँहरू चाहिँ भोलि त्यसले राम्रोसँग कम्प्लिट भएर गएन र फर्दर त्यसलाई फेरि सफा गर्नुपर्ने भयो अथवा अर्को विधिबाट गर्नुपर्ने भयो भने त्यही जुन चाहिँ हामीले चाहिँ पहिला जुन 700 लिएका छौँ त्यसबाट उहाँले पैसा तिर्नु पर्दैन। त्यसपछि हामीले भन्नको मतलब के बुझ्नु पर्यो भन्दा जुनसुकै कम्प्लिकेसन आयो भने पनि त्यो संस्थाको दायित्व, क्लाइन्टको कुनै पनि व्यवहार पर्दैन। अब समस्या के हो भन्दाखेरि यति कुरा हामीले बुझाउँदा बुझाउँदै पनि मान्छेको अझै पनि सोचाइ के छ भन्दा प्राइभेट क्लिनिकमा गएर बढी पैसा तिरेर सेवा लियौँ भने त्यो राम्रो हुन्छ भन्ने जुन सोच छ त्यो सोचलाई हामीले चिर्न जरुरी छ, एउटा कुरा। अर्को कुरा नियमनकारी निकायहरूलाई मैले के भन्न चाहन्छु भन्दा हामीले विभिन्न फोरमहरूमा, हामीले स्टेक होल्डरको मिटिङहरूमा पनि यो कुराहरू गर्ने गर्दछौँ है।
हो।
के छ भने थाहा छ तपाईँको प्रशासन कार्यालयहरूलाई पनि थाहा छ, स्वास्थ्य कार्यालयहरूलाई पनि थाहा छ, पुलिस प्रशासनलाई पनि थाहा छ कुन कुन क्लिनिकमा अवैध रूपमा एबोर्सन गरिन्छ, जसले स्वीकृत नलिकन एबोर्सन गरेका छन् अथवा लिङ्ग पहिचान गरिन्छ, यी कुराहरू थाहा छ।
हो, पहिचान गरेर। हजुर हजुर।
तर पनि किन यो नियमनकारी निकायहरूले स्ट्रिक्टली रूपमा चाहिँ तिनीहरूलाई कारवाही गर्दैन र हेर्दैन?
उम्, उम्,
यदि उहाँहरूले त्यस्तो कुराहरूलाई बन्देज गराइदिने हो भने स्वतः हाम्रोमा त्यस्तो क्लाइन्टहरू बढी आउने गर्नुहुन्छ।
उम्, बढी आउँछन् हो।
हाम्रोमा त अहिले कस्तो छ भन्दा अलिकति स्लम एरियाको अलिकति बढी भनौँ न अलि गरिब खालको क्लाइन्टहरू धेरै आउनुहुन्छ।
उम्, उम्, हो।
र अर्को कुरा यही प्रसङ्गमा जोडिहालेँ, हामीले के पनि गर्छौँ भन्दा यदि कुनै महिला दिदीबहिनी हाम्रो शाखामा आउनुभयो, उहाँसँग चाहिँ त्यो 700 रुपियाँ, त्यो 1200 रुपियाँ, अर्को एमबिएबाट हामीले 1200 लिन्छौँ, त्यो 1200 रुपियाँ पनि उहाँसँग तिर्ने क्षमता छैन भने हामीले त्यस्तो क्लाइन्टहरूलाई निःशुल्क रूपमा पनि सेवा दिन्छौँ।
उम्, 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 निःशुल्क। हजुर। जस्तो कास्कीकै कुरा गरौँ, कास्कीमा कति प्रतिशत गर्भपतन गराउने महिला दिदीबहिनीहरू हुनुहुन्छ, त्यसको आकलन केही छ?
टोटल जनसङ्ख्याको आधारमा भन्दाखेरि त त्यसको आकलन ठ्याक्कै मैले अहिले भन्दा अप्ठ्यारो नमिल्न सक्छ, तर
उम्, उम्। यस सरदरमा यति आउँछन्, कास्कीमा यति महिलाहरू आउँछन्।
दुर्भाग्यपूर्ण तरिकाले भन्नुपर्छ नेपालमा पोखरा कास्की गर्भपतन गराउने जिल्लामध्येको पहिलो नम्बरमा पर्छ।
उम्, पहिलो नम्बर।
यो हाम्रो लागि दुर्भाग्य हो।
उम्,
र यहाँ हामीसँग मैले भनिसकेँ 40-45वटा संस्थाहरू छन्।
उम्,
नेपाल सरकारले निःशुल्क रूपमा यसलाई चाहिँ अगाडि सारेको छ।
उम्,
अब हामीले एकदम कम दरमा चाहिँ हामीले सेवा दिइरहेका छौँ र अरू संस्थाहरूले बढी पैसा दिएर पनि उनीहरूले धेरै एचिभमेन्ट गर्न सक्नु भएको छ, तर हामीले गर्न सकिरहेका छैनौँ।
उम्, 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 हो, हो। उम्,
त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ चिर्न अझै जरुरी छ।
उम्। यो गर्भपतन गराउनको मुख्य कारण के छ, एउटा मात्रै भन्नुहोस्। कारण त धेरै हुन्छन्, अघि हामीले भनिसकियो होइन। र गर्भपतन गराउनुको मुख्य कारण के रहेको छ? केही अध्ययन अनुसन्धान केही गरिरहनु भएको छ तपाईँहरूले? जस्तै अब एउटा लिङ्ग परिवर्तन गरेर भन्नुभयो, त्यो बाहेक अरू कुराहरू पनि केही छ र?
यस्तो छ, गर्भपतन गराउने हामीले हुनुपर्ने कारण के हो भन्दाखेरि कुनै पनि महिलालाई बच्चा पुगिसक्यो, उहाँले नचाहेको अवस्थामा बच्चा रह्यो भने मात्रै गर्भपतन गराउने हो।
उम्, उम्, रह्यो। उम्,
नचाहेको अवस्थामा गर्भ रह्यो भने मात्रै गर्भपतन गराउने हो।
उम्, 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 उम्,
तर भइदियो के भने मान्छेले अहिले परिवार नियोजनको साधनको रूपमा अघि मैले भने नि कन्ट्रासेप्टिक, त्यो इमर्जेन्सी कन्ट्रासेप्टिकको कुरा, अनि यो गर्भपतन हामीले 700 र 1200 रुपियाँ, यो 700 रुपियाँमा त हुँदो रहेछ त 1200 रुपियाँमा सफा गर्न सकिन्छ भने परिवार नियोजनको साधनको झन्झट किन बेहोर्ने भन्ने हिसाबले परिवार नियोजनको साधनको रूपमा त्यसलाई प्रयोग गरिदिनाले यो अलिकति अप्ठ्यारो परेको छ।
उम्, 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 हो। उम्, उम्, उम्,
र मैले एकदमै के रिक्वेस्ट गर्न चाहन्छु आमा दिदीबहिनीहरूलाई भने गर्भपतन भनेको सजिलो गराउने कुरा होइन, यसको धेरै असरहरू हुन्छन्।
उम्, होइन, असर हुन्छ।
त्यसले गर्दाखेरि तपाईँलाई अत्यावश्यक पर्यो, त्यसका कारणले तपाईँको स्वास्थ्यमा अथवा तपाईँको पारिवारिक रूपले सामाजिक रूपले तपाईँलाई असर गर्ने कुराहरू हुन्छ भने त्यो बेलामा मात्रै गर्भपतन गराउने हो।
उम्, गरेको हुन्छ। हजुर। उम्,
गर्भपतनलाई तपाईँले चाहिँ सामान्य रूपमा नलिनु हुन अनुरोध गर्दछु र यसलाई चाहिँ गर्नै पर्ने बाध्यतात्मक स्थितिमा मात्रै गराउने हो, नत्र भने पहिल्यै परिवार नियोजनका साधनहरू अपनाएर हुन्छ कि कसरी हुन्छ त्यो बच्चा नरहनको लागि तपाईँहरूले चाहिँ पहल थाल्नुपर्छ भन्न चाहन्छु।
उम्, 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 हजुर। उम्। गर्भपतन गराउने तरिकाको पनि कुरा गरौँ डाक्टर साहब होइन। गर्भपतन खास कसरी गराइन्छ, अलिकति छोटो जानकारी गराइदिनु नि त।
अब मैले अघि नै भन्दाखेरि सुरक्षित तरिकाले, हामीले सुरक्षित तरिकाले गर्भपतन गराउँदा एउटा
उम्। भन्नाले सुरक्षित भन्नाले कस्तो सुरक्षित? त अब सबै सङ्घ संस्थामा गएर पनि सुरक्षित हुन्छ, तर कतिपय सुरक्षा हुँदाहुँदै पनि महिला दिदीबहिनीहरूको अकालमा ज्यान पनि गइरहेको छ, विभिन्न अङ्गभङ्ग पनि भइरहेको छ र हरेक स्वास्थ्यमा चाहिँ समस्या आइरहेका छन् भन्दाखेरि सुरक्षा गर्भपतन भनेर भनिरहेको हुन्छौँ हामीले। तर खास के हो यो सुरक्षा गर्भपतन, कसरी गराउन सकिन्छ, यसको विधिको बारेमा अलिक जानकारी गराइदिनु न।
सुरक्षित गर्भपतन भनेको के हो भने एउटा गर्भपतन गर्नको लागि तालिम प्राप्त चिकित्सक हुनु पर्यो।
उम्, हजुर
मैले तपाईँहरूको रेफरेन्सको लागि एउटा यहाँ बुक लिएर आएको छु।
हजुर
यहाँ तपाईँको प्रष्ट सर्टिफिकेट दिएको छ।
हजुर
एउटा सर्टिफिकेट छ तालिम प्राप्त डाक्टरको, अर्को सर्टिफिकेट छ तालिम प्राप्त सूचीकृत स्थानको।
हजुर हजुर।
यो दुईटा कुरा त हुनै पर्यो।
पर्यो।
र अर्को कुरा भनेको के हुनु पर्यो भने अघि नै मैले भने नि 12 हप्ताभित्रको गर्भ सामान्य अवस्थामा र यदि हाननाता र जबरजस्ती करणीको छ र आमाको पेटमा भएको बच्चाको कारणले आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने छ भने जुनसुकै बेलाको पनि छ, त्यो अवस्थाको केस आयो भने गर्ने हो।
उम्, हजुर। उम्, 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 छ। हो।
त्यो भनेको बल्ल सुरक्षित गर्भपतन हो।
उम्,
है। अब यी तिनवटा कुराहरू डाक्टर पनि सूचीकृत हुनुहुन्न, ठाउँ पनि सूचीकृत छैन र सरकारले तोकेको कन्डिसनभित्र पनि छैन भने त्यसलाई चाहिँ हामीले सुरक्षित गर्भपतन मान्दैनौँ, त्यो असुरक्षित गर्भपतन हो।
उम्, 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 मान्दैन। उम्,
असुरक्षित गर्भपतनका कम्प्लिकेसनहरू त धेरै नै हुन्छन् र सुरक्षित गर्भपतनका पनि कम्प्लिकेसन हुन सक्छन्।
उम्, धेरै। उम्, हुन्छ।
तपाईँले जोड्न खोजेको कुरा, यदि तालिम प्राप्त चिकित्सक पनि हुनुहुन्छ, तालिम प्राप्त के अरे सूचीकृत स्थान पनि छ र तोकिएको कन्डिसन छ भने पनि काम गर्ने क्रममा कहिलेकाहीँ कम्प्लिकेसनहरू आउँछन्।
उम्, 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 आउँछ।
अब त्यो कम्प्लिकेसन यदि सूचीकृत स्थानमा गएको छ, हामी जस्तो संस्थामा आउनुभएको छ भने त्यो सबै ह्यान्डल गर्ने जिम्मेवारी हाम्रो हुन्छ।
उम्, हो।
क्लाइन्टलाई कुनै पनि दुःख हुँदैन, हामीले त्यसको लागि लाखौँ रुपियाँ खर्च गर्नु पर्यो भने पनि संस्थाले गर्छ।
उम्, गर्छ।
त्यो भएको हुनाले सूचीकृत स्थानमै जानुपर्दछ भनेको हामीले जोड गरेको कारण त्यो हो।
उम्, उम्,
अब कस्ता खाले महिला दिदीबहिनीहरू धेरै आउँछन् भन्ने कुराहरू छ, मैले अघि नै पनि भने।
उम्,
र अब यहाँ समस्या कस्तो भइदियो भने मैले अघि नै जोडेँ, एउटा परिवार नियोजनको साधनको रूपमा प्रयोग गरिदिने है।
उम्, हजुर।
अर्को कुरा चाहिँ अब लिङ्ग पहिचान कि अब मान्छेलाई कस्तो छ भन्दा कसैलाई छोरीको चाहना होला, मैले छोराको लागि मात्रै पनि भन्दिनँ, छोरा पहिला अलरेडी दुईवटा छोरा छ, एउटा छोरी चाहेर आउने पनि हुनुहुन्छ।
उम्, उम्, उम्,
अब लिङ्ग पहिचान गरेर गर्भपतन गराउन खोज्ने, यसलाई चाहिँ नेपाल सरकारले त्यसलाई कारवाही गर्न सकेकै छैन।
हजुर। उम्,
तपाईँले अहिलेसम्म करिब यो 60देखि त अहिलेसम्म 17 वर्ष भइसक्यो।
उम्,
17 वर्षको पिरियडमा हामीले कुनै केस देखेका छौँ फलानु व्यक्तिले यो अवैध तरिकाले गर्भपतन गरेको हुनाले यो सजायको भागीदार भयो भनेर सुन्नुभएको छ?
उम्, उम्,
हामीले सुनेका छैनौँ नि त।
छैन, छैन।
त्यो दुर्भाग्य हो कि त्यस्तो केस त कति छ कति छ नि त, कति छ कति छ है।
हो। कति छ? हजुर, हजुर।
त्यो भएको हुनाले नियमनकारी निकायहरूले पनि अलिकति रूपमा यसलाई कडाइका साथ अब यदि त्यसले उहाँहरूले असुरक्षित तरिकाले गर्नुभएको छ भने त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
उम्, उम्। यो गर्भपतनको अरू कुनै विकल्प छ कि छैन? जस्तै औषधि सेवन भयो होइन, त्यसपछि अर्को त्यो अब इक्विपमेन्टबाट भयो, औजारबाट होइन, कुनै त्यो गर्भपतन गराउन सकिन्छ, त्यो बाहेक कुनै विकल्प छ कि छैन?
त्यो बाहेक छैन, त्यो बाहेक छैन, त्यो बाहेक त्यही त असुरक्षित गर्भपतन मैले जोड्न खोजेँ नि।
छैन, विकल्पै छैन।
हामीले चाहिँ गाउँघरमा अनेक थरीका चिजहरू खुवाएर है, अनि त्यसपछि त्यहाँबाट चाहिँ अनावश्यक त्यो फोहोर चिजहरू त्यो महिलाका संवेदनशील अङ्गहरूमा राखिदिएर अनि गरुङ्गा भारीहरू उठाउन लगाएर तपाईँले त्यो अलिकति शरीरलाई चाहिँ असर गर्ने खालका चिजहरू खुवाएर होइन, त्यस्तो तरिकाले गर्भपतन गराइने चलन अझै पनि छ गाउँघरमा।
उम्, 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 हजुर।
त्यो चाहिँ एकदमै हानिकारक छ त्यो चाहिँ
उम्, उम्। अब सुरक्षित गर्भपतन गराउनका लागि आम जनसमुदायमा कसरी यसलाई कार्यक्रम मार्फत अगाडि बढाउन सकिन्छ डाक्टर साहब?
होइन। अहिले त नेपाल सरकारले पनि धेरै
होइन, नेपाल सरकारले कानुनी मान्यता दिएको छ, तर पनि कतिपय ठाउँमा कानुनी मान्यता विपरीत पनि यस्ता घटनाहरू भइरहेछन्, असुरक्षित गर्भपतन गरिरहेछन्। अहिले पनि अब कुनै हस्पिटल जाने भए एक न दुईजना महिला दिदीबहिनीहरू त्यहाँ गर्भपतन गराउन स्ट्यान्डमा बसिरहनु भएको छ होइन।
हजुर आउनुहुन्छ।
तर यसलाई कसरी यसलाई प्रभावकारी गराउने, कसरी सुरक्षित गर्भपतन गराउने अथवा नेपाल परिवार नियोजन सङ्घमै प्रभावकारी छ अथवा यहीँ आउँदा राम्रो हुन्छ भनेर त्यो खालको जनचेतना कसरी फैलाउन सकिन्छ हामीले?
यसको लागि त सबभन्दा प्रजनन स्वास्थ्यका कार्यक्रमहरू नै फोकस रूपमा हामीले जनसमुदायमा लैजानुपर्ने हुन्छ।
उम्, उम्,
र अहिले चाहिँ तपाईँलाई यहाँ एउटा रेफरेन्सको रूपमा अर्को बुक पनि ल्याइदिएको छु मैले, हेर्नुहोला।
उम्,
अब हामीले चाहिँ नेपाल परिवार नियोजन सङ्घकै पहलमा चाहिँ पाठ्यक्रममा नै प्रजनन स्वास्थ्यका विषयहरू इन्क्लुड भएर अहिले 9-10 कक्षामा आइसकेको छ।
उम्, उम्, उम्,
9-10 कक्षामै आइसक्यो।
उम्,
यसलाई किन भन्दाखेरि जब चाहिँ किशोर किशोरीहरू अब उनीहरूको चाहिँ एउटा परिवर्तित फेजमा जान्छन् त्यति बेलादेखि नै यिनीहरूले यो कुराहरू थाहा पाउनु पर्दछ र मात्रै उहाँहरू दुर्घटना हुनबाट बच्छन् भन्ने हिसाबले पाठ्यक्रममा नै लागू गरेर आएको छ।
उम्, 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 उम्,
यो एउटा कुरा भइहाल्यो। अर्को कुरो अहिले रेडियो टेलिभिजन च्यानलहरूबाट पनि त्यसका चाहिँ त्योसँग सम्बन्धित धेरै कार्यक्रमहरू अथवा विज्ञापनहरू धेरै कुराहरू आइरहेका छन्।
उम्, उम्, उम्। हजुर, हजुर,
त्यसले पनि छ, धेरै कुराहरू त आएको छ, तर पनि मैले कम हुन सकिरहेको छैन।
हजुर। त्यसको कम हुन सकिरहेको छैन।
हो, त्यो चाहिँ कस्तो छ भन्दाखेरि केही जनसङ्ख्या कस्तो छ भन्दाखेरि उहाँहरू चाहिँ अलिकति गरिबीकै रेखामुनि हुनुहुन्छ। उहाँहरूले त्यो हाम्रो यो अवेरनेसको पाटो नै उहाँहरूले भोग्न नपाएको स्थिति पनि छ एउटा कुरा।
उम्, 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 उम्,
र अर्को कुरा मैले भने नि त, तपाईँ हामी जस्तै शिक्षित मान्छे, तपाईँको एउटा कलेजमा लेक्चरर हुनुहुन्छ, श्रीमती अर्को कुनै संस्थामा जागिरे हुनुहुन्छ, त्यस्तो व्यक्तिहरू एउटा बच्चा पहिला जन्माइसकेको हुनुहुन्छ, दोस्रो बच्चा चाहिँ अब पहिलो बच्चा जे छ त्यसको अल्टरनेटको रूपमा अर्को बच्चा चाहनुहुन्छ।
उम्, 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 हो।
अनि त्यस पछाडि त्यहाँबाट चाहिँ मैले अघि नै भने 12 हप्ताभित्र चाहिँ हामीसँग सेक्स सेलेक्सन गर्ने प्रविधि छैन।
उम्, छैन।
तर 12 हप्ताभित्र नै सेक्स सेलेक्सन गरेर एबोर्सन गर्छ भने पनि त्यो इलिगल भयो, फेरि त्यो कानुनमा त मान्यता छैन।
इलिगल। उम्, उम्,
यदि 6 हप्ताकै गर्भलाई उहाँहरूले चाहिँ सेक्स सिलेक्सन गरेर गर्भपतन गराउँछ भने 12 हप्ताभित्रै भए पनि त्यो कानुनी मान्यता पाउँदैन, त्यसले त्यो असुरक्षित नै हो, त्यसलाई त्यो सजायको भागीदार हुनै पर्दछ।
पाउँदैन। भन्नाले 12 हप्ताभन्दा माथि गर्भपतन गयो भने त्यो असुरक्षित नि भयो र कानुनी मान्यता पनि प्रदान भएको छैन होइन, तर पनि शरीरमा पनि स्वास्थ्य समस्या पनि पैदा हुने भएन।
भए छैन एकदम
अब यसलाई चाहिँ अझै प्रभावकारी गराउनको लागि हामीले धेरै कुराहरू यस सम्बन्धी नै गरिसकेका छौँ, तर पनि हामी कलेज पढ्ने भाइ बहिनीहरू होइन, अब पढे लेखेका भाइ बहिनीहरू पनि धेरै यो उसमा फस्नु भएको छ होइन, अवैध गर्भ रहेको छ, धेरै ठाउँमा चाहिँ विभिन्न किसिमका औषधिहरू सेवन गरिरहनु भएको छ, विभिन्न कारण हुन सक्छन्, समाजको डर, घर परिवारको डर, लुकीछिपी यस्ता कुराहरू भइरहेका छन्।
हो।
यसलाई अझै प्रभावकारी जस्तै कलेजमा गएर अथवा कुनै एउटा सेमिनार गरेर, जस्तै गण्डकी प्रदेश सरकारले पनि यसमा केही तदारुकता केही देखाएको छ सर?
गण्डकी प्रदेश सरकारले त अहिले खासै अब विशेष गरेर प्रदेशमा गइसके पछाडि यो क्षेत्रमा त काम गर्न पाएकै छैन, कोभिडले धेरै अप्ठ्यारो पारेको छ।
हजुर।
र सरस्वती के भइरहेको छ भन्छ, मैले अघि भने विद्यालयमा गएर विद्यार्थी भाइ बहिनीहरूलाई ल है अब बिहे बारी 20 वर्ष 21 वर्ष पारी उमेर पुगिसके पछाडि मात्रै बिहे गर्नुपर्दछ। र यदि तपाईँको कोही विश्वासिलो साथी छ, तपाईँले धेरैजनासँग यौन सम्पर्क राख्नुहुन्न, यदि तपाईँको विश्वासिलो साथी छ र सम्बन्ध राख्नुपर्छ भने तपाईँले सुरक्षित तरिकाले हैन साधनहरू अपनाएर सम्पर्क राख्नुपर्छ। यिनै कुराहरू भने अहिले सम्पर्क राख्न हुँदैन भनेर पनि हुँदैन, सम्पर्क राख्नुहोस् तर सुरक्षित तरिकाले राख्नुहोस्, तर साथी बनाउनुहोस् तर वफादारी एक मात्र साथी बनाउनुहोस्।
सुरक्षित।
यो तरिकाको म्यासेज
तर यो साधन प्रयोग गर्ने कति धेरैले झन्झटिलो मानिन्छन् सर, आखिर किन हो यो? यसलाई यसको यो अब ज्ञानगुणकै कुराहरू आउँछ, अलिकति यो झन्झटिलो भएको कारणले गर्दाखेरि उनीहरूले प्रयोग नगर्ने हुन् कि अथवा लापरवाही जे गरेर हुन्छ, अब तपाईँले भनेअनुसार 1200 700मा चाहिँ यो गर्भपतन गराउन पाइन्छ, ठिकै नै हो भन्ने खालको कुरा हो कि के हो खास यसको कुरा?
यो तपाईँको मान्छेको मानसिकतामा भर पर्ने कुरा हो।
मानिस।
वास्तवमा के हो भन्दाखेरि यदि तपाईँको एउटा बच्चा छ, पहिला भइसकेको छ, तपाईँलाई अर्को बच्चा चाहिएको छैन भने तपाईँले कन्डम प्रयोग गरेर यौन सम्पर्क गर्दा तपाईँले झन् सन्तुष्टि लिनुपर्ने, किनभने मैले त कन्डम प्रयोग गरेको छु, मेरो त अर्को बच्चा रहँदैन भने तपाईँ तनावमुक्त हुनुहुन्छ नि त।
हो।
मैले कन्डम प्रयोग गरेको छु, अब अर्को बच्चा रहँदैन भने तपाईँ तनावमुक्त भइसके पछाडि त्यसले झन् त्यो आनन्द चाहिँ झन् बढी दिनुपर्ने हो। तर मान्छेको सोच के छ भन्दाखेरि साधन प्रयोग गर्दाखेरि यसले मजा हुँदैन भन्ने खालको सोच पनि छ, एक पक्ष त्यो पनि छ। र अर्को पक्ष झन्झट मान्ने अथवा श्रीमानले चाहिँ प्रयोग गर्न झन्झट मानिदिने, महिलालाई त बिचरा कस्तो हुन्छ भन्दा महिला पुरुषको साधन चाहिँ प्रयोग गर्न एकदम सजिलो छ, बन्ध्याकरण तपाईँको स्थायी बन्ध्याकरण पनि सजिलो छ। महिलाको लागि परिवार नियोजनका विधिहरू कसैलाई कुनै साधन नफाप्न सक्छ, कसैलाई कुनै नफाप्न सक्छ, त्यसले गर्दा उहाँहरूलाई अप्ठ्यारो छ।
हो।
तर उहाँहरूले बाध्यतात्मक रूपमा उहाँले श्रीमानको कारणले गर्दाखेरि श्रीमानले साधन प्रयोग नगरिदिने, श्रीमानसँग लुकेर आएर पनि उहाँले परिवार नियोजनको साधन प्रयोग गरेको अवस्था पनि छ।
हजुर। हो।
तर के गर्नुहुन्छ, कुनै साधन प्रयोग गर्नुभयो त्यो उहाँलाई फापेन, फापेन भनेपछि त अर्को विकल्पै छैन, श्रीमानले मानिदिनु हुँदैन, त्यसले गर्दा फेरि अर्को नचाहिएको गर्भ बोक्न बाध्य हुनुहुन्छ र पटक पटक रूपमा गर्भपतन गराउन आउने त्यस्तो महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
फापेन। छैन। हजुर। हजुर। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ डाक्टर साहब, अन्तमा के भन्न चाहनुहुन्छ जो असल साथी रेडियो टिभी हेरेर बसिरहनु भएको छ आम दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति जानकारी गराइदिनु, अलिकति छोटो भनिदिनु न।
धन्यवाद सर। मैले अघि नै भने कास्की जिल्लाकै हकमा धेरै सूचीकृत स्थानहरू छन्।
हजुर।
यदि तपाईँलाई नचाहिएको गर्भ आएको छ, गर्भपतन गराउनै पर्ने छ भने तपाईँ जुनसुकै पनि सूचीकृत स्थानमा जान सक्नुहुन्छ।
हजुर।
तर नेपाल सरकारले तोकेका ठाउँ नेपाल सरकारमै जानुभयो भने तपाईँ निःशुल्क रूपमा गर्न पाउनुहुन्छ र परिवार नियोजन सङ्घमा आउनुभयो भने तपाईँले 700 रुपियाँमा औषधिबाट गर्भपतन गराउनु पाउनुहुन्छ र 1200 रुपियाँमा तपाईँले औजारबाट गर्भपतन गराउनुहुन्छ र तपाईँको भोलि कुनै कम्प्लिकेसन आयो भने सबै त्यो हामी संस्थाले नै बेयर गर्छौँ। यो कुरा हजुर
अब गर्भपतन पछिको कुरा भयो त गर्भपतन भन्दा पनि पहिला चाहिँ हामीले यो सबै साधनको, यो अस्थायी साधनको प्रयोगको अलिकति यसको बारेमा जानकारी गराउन सकियो भने गर्भपतन पछि हुने कुरा हो, गर्भ रहस्य हुने कुरा हो होइन, यसको यो सुरक्षित पहिले अपनाइयो भने त अलिकति राम्रो हुन्छ।
एकदम एकदम
यो सम्बन्धी जानकारी दिनु पर्यो पहिला चाहिँ।
मैले सुरुमै हजुरलाई भनेको छु, सबभन्दा पहिला तपाईँलाई परिवार नियोजनको साधन एक दिनको लागि, एकछिनको लागि, छोटो समयको लागि चाहिएको छ भने कन्डम प्रयोग गर्नुहोस्। 1 महिना 2 महिनाको लागि छ भने पिल्स छ, त्यस पछाडि अलि लामो समयको लागि छ भने 3 महिने सुई छ, बजारमा सङ्गिनी भनेर पाउनु छ होइन।
हजुर। हजुर।
त्यसपछि अथवा त्योभन्दा लामोको लागि इम्प्लान्ट छ, त्योभन्दा पनि लामो 10 वर्षसम्मको 12 वर्षसम्मको लागि काम गर्ने कपर्टी छ।
हजुर।
अथवा यी हुँदाहुँदै पनि तपाईँलाई भवितव्य परिहाल्यो भने हामीले आकस्मिक परिवार नियोजनका साधनहरू पनि प्रयोग गर्न सक्छौँ, मैले पहिल्यै भनिसकेको छु।
सकिन्छ। हजुर हजुर।
र अन्तिम विकल्पको रूपमा सुरक्षित गर्भपतनलाई लिने हो।
हो।
सुरक्षित गर्भपतन अन्तिम, अब कुनै पनि यति हुँदाहुँदै पनि कहिलेकाहीँ साधनको पर्याप्तता नहुन सक्दछ अथवा कन्डम प्रयोग गर्दै हुनुहुन्थ्यो, कन्डम फुट्यो, ब्रोक भयो, फुट्यो, फुटिसके पछाडि तपाईँले इमर्जेन्सी कन्ट्रासेप्टिभ पनि तपाईँको पर्याप्त भएन अथवा तपाईँ गाउँमा हुनुहुन्थ्यो 5 दिनसम्म पनि एफोर्ड गर्नु भएन भने त्यस्तो अवस्थामा नचाहेको गर्भ आयो भने त्यो पनि तपाईँले समयभित्रै 12 हप्ताभित्रै आउनुभयो भने गर्भपतन गराउनको लागि हामी छौँ है।
हजुर, हजुर।
यदि यही पेटमा आएको बच्चाका कारणले कुनै पनि आमाले अनाहकमा ज्यान फाल्न नपरोस् र त्यो बच्चाका कारणले आमाले भविष्यमा दुःख पाउन नपरोस् भन्ने कारणले मात्रै हामीले गर्भपतन गराउने हो।
हजुर।
अहिले सरस्वती नेपाल परिवार नियोजन सङ्घले गर्भपतनको कुरा गर्दै गर्दा गर्भपतनलाई प्रमोट गर्न खोजेको जस्तो देखिन्छ, त्यो कथापि होइन। मैले सुरुबाटै जोडेँ, परिवार नियोजनका साधनका कुराहरू गर्दै गर्दा यो गर्भपतनलाई चाहिँ सकभर गर्ने होइन, गर्नुपर्ने अवस्थामा मात्रै गरौँ र यो सुरक्षित गर्भपतनलाई तपाईँले परिवार नियोजनको साधनको रूपमा नलिदिनु हुन म प्रत्येक आमा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन। हो।
र यी केही कुराहरू अब यो छोटो समयमा धेरै कुराहरू त राख्न सकिँदैन, केही कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो।
हजुर। हजुर।
यहाँ लगायत यो असल साथी मिडिया प्राइभेट लिमिटेड र असल साथी रेडियोलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो कार्यक्रमलाई निमन्त्रण मानी यहाँसम्म आइपुग्नुभयो, त्यसका लागि तपाईँप्रति धेरै धेरै आभारी छु म। म भने बिदा लिन चाहन्छु। अर्को एपिसोडमा फेरि हामी फरक प्रसङ्गमा कुरा गर्नेछौँ। अहिले भने बिदा लिन्छु। हस् त, नमस्कार।
Broadcasting live worldwide.
Asal Sathi Radio.